चाहिँ 108 तीर्थस्थल नरसिंहधाम समापनको लागि नेपालकै इतिहासकै ठुलो कार्यक्रम अब ऐतिहासिक पुरुषोत्तम मेला यही 83 जेठ 1 देखि 31 गतेसम्म लाग्ने पनि रहेछ। ल, यहाँ नरसिंहधाम क्षेत्रमै छौँ हामी अहिले। आज भन्नुहोस्।
मा हजारौँ पीडा त होला, तर पनि यो समयमा चाहिँ रोमाञ्चक तरिकाले नुहाउँ, खुसी हुनुपर्छ।
ल रमाइलो आयो, गजब आयो, गजब। गाइज गुड मर्निङ है। आज हामी त्रिपुरा सुन्दरी गाउँपालिकामा छौँ। अब हामी अलि लेट भयो, यहाँ एउटा कार्यक्रममा आएको थियौँ, अलि लेट भयौँ है, अलि हतार हतारमा छौँ। Let's see. Guys, यो मर्निङ बिहानको समयमा हेर्नुहोस् कस्तो भइरहेछ यतापट्टि। अब हाम्रो बिदा हुने समय भएको छ। यहाँको गोर्खाबाट आएको टिमले धादिङको टिमलाई झन्डादेखि लिएर यो के भन्छ मसाल पास गरिसकेपछि अब यहाँबाट चाहिँ धादिङको टिमले भोलि भराङ गुरुङ नुवाकोटको टिमलाई हस्तान्तरण गर्छ। अनि पृथ्वी जयन्तीको अवसर दिनमा चाहिँ हनुमान ढोकामा प्रवेश गर्छ। हरे कृष्ण। प्रिय दर्शकवृन्द, हामी आज त्रिपुरा सुन्दरी गाउँपालिकामा सानो कार्यक्रम विशेष आएका थियौँ। त्यसै अवसरमा एक ऐतिहासिक नरसिंहधाम क्षेत्रमा हामी भिजिटको लागि आएका छौँ।
यहाँ सुन्तला प्रसाद खानु हुँदैन होला के
यतिखेर हामी नरसिंहधाममा छौँ। यो ठाउँ
बाबा? हुन्छ क्या खानु, प्रसाद चढाएको।
प्रसाद खानुस् खानुस् खानुस्। यहाँ
बाबु यतै बस्ने है, कहाँ आउनु भयो बाबु?
हामी घुम्न आएको आमा,
खै त साथी
ऊ भित्र मन्दिरमा हामी 3-4 जना छौँ।
कतिजना आउनु भयो? मोटर कहाँबाट आउनु भयो?
धादिङ बेसी
ए सुन्तला बाबुहरूले चढा होला।
हेर्न सक्नुहुन्छ। होइन होइन, खानुस्।
म त एउटै नराखी लान्छु है।
हस्। यहाँ चाहिँ 108 तीर्थस्थल नरसिंहधाम समापनको लागि नेपालकै इतिहासकै ठुलो कार्यक्रम अब ऐतिहासिक पुरुषोत्तम मेला यही 83 जेठ 1 देखि 31 गतेसम्म लाग्ने पनि रहेछ। त्यो अवसरमा यहाँहरूलाई पनि हार्दिकतापूर्वक यहाँ आउन अनुरोध गर्दछु। आजको यो मर्निङ भ्यू यहाँहरूलाई देखाउने र यो एउटा मेमोरी पनि रहन्छ मेरो। यहाँ चाहिँ सानो पोखरी निर्माण गर्नुभएको रहेछ अहिले। मेन मुख्य मन्दिर चाहिँ यहाँ छ। हाम्रो साथीहरू भिजिटको लागि प्रवेश गर्नुभएको छ। ल हेर्नुहोस्, यहाँ देवीको दर्शन गर्नुहोला।
म
देवीकी के भन्छ?
नरसिंह
नरसिंह। ल रक्षा गर्नुहोस् है।
प्रभुजी टिका लगाइदिन्छु त।
अलिकति डेन्जर डेन्जर परिसरहरू पनि छ है।
टिका टिका
हेर्नुहोस्, हामीले केही दिनु पर्दैन।
पर्दैन।
सानो
निर सर, ओहो ल है, निर सर चाहिँ यागन ढोक्सेन्जी टिका आथे हेत तेरिका यागन ढोक्सेन्जी टिका
त्यहाँबाट
बजाउ बजाउ।
फेरि तोर्ले ढोक्छ सेन्जी दाइ। ल हरे राम हरे कृष्ण, टिका पनि लगाइयो। हामी अब त्यहाँ थोरै त्यहाँ नाग के पनि छ सायद, त्यहाँ जान्छौँ है। अलिकति त्यहाँ गएर फेरि फर्किन्छौँ। मेन मन्दिरको दर्शनपछि अब हो है है यहाँ छ है फेरि अर्को ठाउँ, गजबको ठाउँ, त्यहाँ फोटो खिच्ने ठाउँ छ। हेर्नुहोस्, यो चाहिँ बुढी गण्डकी र धादिङको आँखु खोलाको सङ्गम स्थलमा रहेको छ। हाम्रो दायाँपट्टि बुढी गण्डकी छ भने बायाँपट्टि साइडमा चाहिँ यहाँ छ अर्को यो नाग, के भन्छ मैले जानिनँ धेरै। यो चाहिँ बुढी गण्डकी बगिरहेछ छललल, बुढी गण्डकी खोला।
पछि पछि मात्रै हाल्न थाल्यो होला होइन,
हो।
के
पालिकाले थोरै राख्यो होला अलिअलि बजेट होइन,
पालिकाले पछि। अहिले चाहिँ
के भने ठुलो यहाँ त धेरै लगानी छ नि है।
धेरै थियो त्यो पनि त्यो चाहिँ अहिले पालिकाले
ल हामी अब थोरै तलतिर झऱ्यौँ।
एउटा
गोप्रो चाहिँ अलिकति त्यसको वाइट पनि हुन्छ है, त्यो चाहिँ दामी हो।
मिनी भ्लग भन्ने हाल्नु, मिनी भ्लग भन्ने
ल यहाँ चाहिँ उहाँहरूको चट्ट
गाउँमै मिनी
पुरै गोबरको रातोमा
गुरुकुल रहेछ है। कपाल त के हो यस्तो तेरि कपाल भएन
बढाइरहेको होला, त्यही भएर बिजहरू पनि थपेको कि 60-70 जना छ।
हो। यहीँको यो अर्ग्यानिक है साग चट्ट आफैले उ गर्यो।
यहीँ गुरुकुलमा दुध सुध दुनी, यहीँ घाँस हाल्ने, यताउति सबै त्यहीँ हुन्छ।
हो त्यहाँ छ है। ल ए सर्कट बाटो छ। ल ल तिनी दिन भनिदिन्छु यहाँ सर, के न खान्छ ले त अब है त।
त्यो डेन्जर
ल यहाँ दर्शिङ धाम क्षेत्रमै छौँ हामी अहिले।
प्लान त त्यही बनायो
तलपट्टि चाहिँ पिकनिक स्पट छ, त्यसको लागि हामी यहाँ ऱ्याफ्टिङको व्यवस्था पनि छ, त्यही ऱ्याफ्टिङमा हामी जाँदैछौँ।
अहिले गुरुले बिचमा त धेरै विवाद नै आयो नि है, तर पञ्चायत त्यसले तर यो ऊ बुढीलाई पनि सक्रिय छ होला है।
हामीसँग
दिमाग कति दिमाग त्यो त छ नि, त्यसैले पनि भेट्दैन कि
मान्छे उमेरकै छ फेरि है
भर्खर
पहिला पहिला हामी टुवेल्भमा पढ्दा साइन्स पढाउन आउँथ्यो।
त्यसले।
धेरै होइन कि त्यो धर्मको बारेमा यताउति होइन, साइन्ससँग उ गऱ्यो, हप्तामा एकचोटि आउँथ्यो।
ल हेर्नुहोस्, यहाँ चाहिँ पिकनिक स्पट। यस्तो ठाउँहरूको चाहिँ संरक्षण प्रवर्धन गर्नु जरुरी छ।
अनि यहाँ घोडाहरू यो पढाउनको लागि सरहरू छैन कि अहिले।
त्यो अवतारले त लेडिज मान्छेलाई नै हो त्यहाँ फाटेको होइन त?
कुन चाहिँ?
माथि बाघले यस्तो गरेको त लेडिज होइन?
होइन होइन, त्यो फेरि जुन मारेको छ नि
अँ
हिरण्य कश्यपलाई हो क्या,
हिरण्यकशिपु भन्ने, त्यो फेरि हाम्रै आगिनचोक छ नि,
अँ
माथि
माथि डाँडा
आगिनचोकमा चाहिँ त्यहाँ हो उसको दरबार, आगिनचोक दरबारमा चाहिँ हो त्यो हिरण्यकशिपु।
छ।
त्यहाँ उनै छ, त्यहाँ पनि
ल है गाइस,
तर यसले मारेको चाहिँ यसले नै रहेछ त्यसले है।
बबाल मजा आइरहेछ है। यहाँ भलिबल कोर्ट पनि रहेछ नि त
नरसिंह भगवान्ले अनि त्यही दरबारको
घोडाहरूको लागि यिनीहरूलाई
हो।
एउटा पिल्लर हुन्छ नि, पिल्लर फुटाएर
भलिबल लिएर आइदिनु पर्ने रहेछ एउटा यहाँ
फेरि भलिबल त तल खोला पुग्ला नि त, जाँदैन।
निस्केको
बनाउँथ्यो आफैले सबै बनाएको, यो जति पनि बिल्डिङ बनाएको ब्लक छ नि मान्छे लिएर आएर यहीँ बनायो कि
अँ
ओहो, यहाँको त्यतिखेर उड्यो हो,
केही पनि त्यो ब्लक सलक सब लिएर गयो कि खोलाले। यो भनेपछि कत्रो आएको थियो होला त्यो खोला।
कत्रो आयो होला यार। यहाँ थियो के पैसे बक्सा यहाँ। यो चाहिँ के भएन यार, यो त पहिले थियो।
पानी हाँसे यो पानी हाँस त्यो हाम्रो घरमा आउँछ आउँदैन?
आउँदैन।
आउँदैन पानीमै उ गर्ने हो हाँसो।
कहाँ आउनु यो?
ओ खतरा कुद्छ नि पानीमा त।
आमा डेन्जरै रहेछ यार। ल ल क्या फास्ट कुदे यार, हो नि
कति फास्ट डुब्छ फेरि, डुबेर कहाँ निक्लिन्छ पत्तै
हो।
कहाँबाट निक्लिन्छ थाहा नै हुँदैन।
हुँदैन। एउटा डुबिसक्यो, कहाँ डुब्यो?
जङ्गलमा पनि जान्छ कि हो यो?
जाँदैन।
ल उड्न नि उड्न मिल्छ,
खान मिल्छ नि यार।
फेले पार्न सक्दैन नि यसले।
फेला कहाँ पार्न सक्छ यो है यस्तो पानीमा नि।
मसिनो त यो त है।
उतापट्टिको कति सानो देख्यो, यतापट्टि ठुलो भएर हो कि हामी चाहिँ त्यस्तो लाग्यो।
एकजनाले भन्ने त्यो हो कि त्यो उता तलतिरको मुङ्गोडो घाटतिरको माछा यतातिर आउँछ अरे हो कि जस्तो पनि लाग्यो है।
त जता नि जान्छ यो चाहिँ, जता नि जान्छ।
यताबाट सरर कहाँ कहाँ जान्छ जान्छ नि।
त्यो अर्को चाहिँ आफैले चलाउनु पर्यो उता।
मोटरको नि होइन, मोटरवाला हो।
यो त मोटरवाला हो।
बुटुङ टुङ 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 जान्छ।
पानी हाँस चाहिँ त्यो त लास्ट उठ्दो रहेछ
मजाले यहाँ पहिला पहिला यहाँ मान्छेहरू के गर्छ भने मान्छे धेरै बगाइसक्यो कि।
तलतिर पुग्यो। यहाँबाट मान्छे
मेन यही ढुङ्गामा त्यो गुरुले ध्यान गरिरहेको भेटे अरे के, त्यो जुन जसको लागि त्यो मान्छे मारे नि।
अनि के अरे भने अनि त्यो मान्छेहरू मान्छे बगाएको के यो के अरे कस्ता कस्ता खोला त खेल्यो भने अनि त्यहाँ जाने भए चाहिँ अनि यहाँ त छेउमा जाने बित्तिकै चुप्रोमै बनाउँछ यहाँ गण्डकीमा। अनि अन्त चाहिँ अनि मान्छेले भन्छ ए म कस्तो कस्तो पौडी खेलेँ भन्छ।
अनि
अँ
अनि यहाँ त छेउमा जाने बित्तिकै चुप्रोमै बनाउँछ। गर्मी महिनामा उसमा बोतल हालेर 5 मिनट राख्यो भने आइस पुरै त्यो उनी हुन्छ कि, यस्तो चिसो हुन्छ कि।
अँ
अहिले त यो ढुङ्गाहरू त है यतातिर पो आएछ त।
धेरै मान्छे मऱ्यो यहाँ।
10-12 जना बगाइसक्यो।
10-12 जना पनि थियो भर्खर
यसले किन मान्छे चाहिँ खान्छ होला क्या?
त्यही त नि बे भने यो
मान्छे बेइमानी हो,
मान्छे
यहाँ तपाईँ हेर्नु त कति गहिरो यहाँ।
टिक्की गएर मजुरी।
अनि खेलाजी गरेर जान्छ अनि डुबाइहाल्छ त।
पहिला चाहिँ सोङ ऊ त्यहाँ थियो कि, यतातिर त आउने उनी थिएन पहिला त है,
त्यो मान्छे भएको ठाउँ
त्यहीँ थियो कि। बाटो भक्तजनहरू पनि आउनु भएको छ, उहाँहरू पनि हेर्नलाई।
धेरै उता नजानु, उता छेउछाउ
भित्र नछिरिकन नआउनु।
यहाँ त स्वाटै तान्छ अरे है, अलिक गाह्रो छ हो।
होला दोकानमा माजा गर्नु पर्छ।
मान्छेहरू तर्साइदिएको अवस्था छ है गाइज। ल हेर्नुहोस्, यतापट्टिको चाहिँ नेत्रावती खोला, यहाँ छ सङ्गम है, सङ्गम स्थल। अनि यतापट्टि चाहिँ बुढी गण्डकी छ। ल कस्तो बुढो देखेछ यार। ल यहाँ छ दोभान है, दुई नदीको चट्ट सङ्गम स्थल, नेत्रावती उता, यतापट्टि बुढी गण्डकी। ल हेर्नुहोस् हाम्रो कतिदेखि आउनु भयो ए ल यहीँको स्थानीय हुँदो रहेछ।
हामी गङ्गा जमुनाबाट।
ल इन्जोय गर्नुहोस् चितपारामा। हामी चाहिँ अब बोट खेल्ने, सँगै खेल्नुपर्छ सबैजना
नदीको।
हो नि हजुर। ल अलिअलि उ गर्नुहोस् अनि डुङ्गो खेल्न आउनुहोस् है।
हुन्छ त्यसले तपाईँले यसले भनेको 20 किलो हो बच्चाहरूलाई हो यो।
अनि किन लगाउनु तपाईँ?
होइन त्यसमा त केही नै हुँदैन नि त।
उ चाहिँ लगाउनु न भाइ,
यो भनेको चाहिँ पोखरा फेतालतिर लाउँछ नि, केही नहुने क्या, त्यस्तो ठाउँमा लाउने हो।
अँ अँ ए
यो लाउनु नि त त्यसो भए तपाईँ।
यो भनेको चाहिँ अब राम्रो छ।
ल ज्याकेट लाउनुलाई केही हुँदैन कि, पल्टिँदैन फेरि।
त्यसमा त कहाँ जाने हो र, केही हुँदैन त्यसमा। डराइहाल्नु भएछ अरे।
ओ यहाँ चाहिँ
ओ चट्ट यो कसरी बाँध्ने हजुर? ल बाँधिहाल्नुहोस् त,
मेरो त एउटा मात्रै रहेछ,
मेरो चाहिँ भ्लग आउँछ है फेरि चट्ट। हामी सेफ्टी ज्याकेट लगाएर चट्ट जाँदैछौँ। के अरे मेरो यसमा पानी छिर्दैन, यिनीहरू बाँध्नु पर्दैन हो।
छैन रहेछ मेरोमा त।
ल thank you so much guys.
तर यसलाई रिस उठेपछि त कहाँ पाखै हाल्ने मान्छे कहिले
हामी आज त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 1 मा नरसिंहधाम परिसरको यो तल खोलाको सङ्गम स्थलमा बुढी गण्डकी के हिमालयन रिभर नेपालको यो हामी अब बोटिङ खेल्न जाँदा होइन त निर सर, कस्तो लाग्यो ल आज भन्नुहोस्
तर आँखा खोला मनमा हजारौँ पीडा त होला, तर पनि यो समयमा चाहिँ रोमाञ्चक तरिकाले नुहाउँ, खुसी हुनुपर्छ। साथीहरू रेडी हुँदैछन्।
यस्तो मान्छे आएको थिएन फोहोर यार।
फेरि यो बिहानीको
ल है। यहाँ हाम्रो सरहरू हुनुहुन्छ,
फेरि बेलुका आउँछ नि त।
बेलुका होइन, हामी आज दिउँसो दाइ आज मैले प्याक गर्दैछु।
चट्ट लगाएर ल ल है हाम्रो अब यो बोटिङ खेल्नलाई अब सुरुवात गर्दैछौँ हामीले। चट्ट लगाएर धादिङमै, त्यही पनि त्रिपुरा सुन्दरी सलेन्टारमै चाहिँ यस्तो गजबको चढे।
उता फर्केर, उता फर्केर।
आहा ल है ल है, ओहो ल है ल है ल है
ल दुईजना एकपट्टि, दुईजना एकपट्टि बस्नु।
ल है। आज इन्जोय फुल नै हुनेवाला छ हाम्रो यात्रा चाहिँ।
ह्यान्डल कसले चलाउने त?
ड्राइभरले
होइन मिल्छ र?
दुईजना अलिअलि
होइन उता
तपाईँ पनि बस्नुहुन्छ।
ल अलि अलि पछाडि बसिदिनुहोस्।
अलि आउनु, त्यहाँ ड्राइभर बस्ने।
अलि
हो
तपाईँहरू अहिले मेरो खलासी आइपुगे छैन होइन, विमान बन्द भइहाल्यो नि, नडराउनु।
ल, हाम्रो दाइले चाहिँ अब चट्ट सुरु गर्न लाग्नु भएको छ।
धकालिदिउँ।
कता धकाल्नु?
सिस्टम यस्तो रहेछ नि।
भयो।
डाउन गर्नु, डाउन गर्नु। त्यो पानी चाहिन्छ त्यहाँ,
यस्तो यो
पानीले घुमाएर अगाडि धकाल्ने।
मिलिरहनु पर्छ है पानी चाहिँ।
डाउन गर्नु।
ल हाम्रो यात्रा सुरु भयो, अब सुरु भयो।
आहा ल है, यात्रा सुरु। सर ल निर सर भग्ने छेङ है, के अरे तान्ने छेङ है, फालौँ है सर।
ओइ के हो यस्तो? ओहो
ल रमाइलो आयो, गजब आयो गजब। ल निर सरले गजब तरिकाले गर्नुहोस् है।
पानी हाँसु उता रहेछ।
सर सर।
समाउनु पऱ्यो
के हुन्छ है,
हाम्रो सुजन सर कस्तो लागिरहेछ?
हजुर भन्नुहोस्। एकदम बबाल इन्जोय।
इन्जोयफुल छ नि है?
इन्जोय फुल छ,
यो धेरै भएको छैन है यो लिएर आएको
ल तपाईँहरूलाई धेरै धन्यवाद है।
म भनिदिउँला अर्कोमा नि घुम्ने भए जुत्ता सुत्ता लगाएर।
ल ल ल ल हाम्रो
अब यसको त तेल लाग्छ, त्यसको त केही पनि लाग्दैन तेल तपाईँहरूलाई।
त्यसको पानी लाग्छ।
टक्क। अब हाम्रो सरहरूले लिएर ट्याक्क हालिदिन्छ होइन।
हेर्नुहोस् हो, यसको चाहिँ अलिकति प्रचार प्रसार नै गर्नु पर्यो है। वाउ,
त्यही भएर म त्यसलाई पानी हाँस्यो होइन, पानी हाँस्यो हेर्छ
खोइ पानी हाँस कहाँ हो?
दुई जम्मामा ठिक्क
ऊ त्यहाँ ऊ ढुङ्गामा ऊ दुईटा।
ए है खतरा रहेछ है।
मिठो हुन्छ नि।
पारी त अस्ति हामी बिरुवा देख्यौँ तर्छ यार।
ल ल ल ल ल ल ल
हाम्रो टर्निङ यहीँबाट हो।
यत्रो बिरुवा कि होइन, यसले कतिसम्म बोक्छ
थियो यहाँ उता के अरे नारायणतिर हो भने त बोक्थ्यो।
ए भनेपछि तिनीहरूलाई नि यस्तो गर्नु पऱ्यो
होइन टर्निङतिर छ तिनीहरू।
त्यही भएर फोन गरेँ।
हामीले यसो उचालिदिएको थियौँ।
अलि अगाडि अगाडि
अब अलि अगाडि आऊँ।
वाउ वाउ।
के छ, कस्तो छ,
आज चाहिँ हाम्रो सुजन सरले भन्नुभयो भएर चट्ट लाएर तल झरेँ, खतरा इन्जोय भयो। म चाहिँ फर्स्ट टाइम चढेको यहाँ बबाल तरिकाले।
के छ तपाईँलाई कस्तो लागिरहेछ?
एकदम गुड भइरह, एकदम ठिक छ।
गुड।
अब तपाईँको पालो
तर चिसो मौसममा पनि
धादिङमै पनि यस्तो गजबको यो बोटिङ खेल्न पाउने रहेछ, हामी पोखरा पुग्नै पर्दैन। दामी तरिकाले इन्जोय तरिकाले हामी खेल्दैछौँ। पछाडि हेर्न सक्नुहुन्छ। सल ल ल ल ल आहा है बुढी गण्डकी हो केबी बाको ल यो सपना पुरा भयो जस्तो लाग्यो होइन त?
तल त्रिशुलबारी, ए त्रिशुल होइन बुढी गण्डकी। हो हो
ल ल ल यसलाई चाहिँ के खोला भन्छ त? बुढी गण्डकी र यो आँखो खोला मिलेकोलाई के सेती हो यो?
होइन।
नेबु खोला नेत्रावती।
बुढी गण्डकी नै भन्छ।
बुढी घन्टा
बुढी गण्डकी नै हो। ल
मैले त पहिला
तपाईँलाई पम्प हान्नु भनेर उता डल्लो छ क्या एउटा है, त्यहाँ गएर सेतो नाच्नु है।
के रे
पम
त्यहाँ पम्प त्यहाँनिर मेसिन छ क्या, डल्लो छ त्यहाँ, तेल कम छ क्या यसमा, तेल लिन सक्छ यो उसमा।
छोरी लै है है है
यहाँ त उफ्रिन्छ है। अब एकछिन समाको है।
समाउन है बेला।
त्यही गर्दै
पम हान्नु त गएर पम हान्न कान्छ
कुन चाहिँ हो?
उ त्यहाँ डल्लो छ, डल्लो त्यही हो।
हो हान हान।
न्यात्तै सक्दैन,
आहा आहा आहा, यो
न्यात्तै सक्दैन। झमझम हान है, झमझम हान।
खत्त चाहिँ हाँ सर, खत्त चाहिँ
पम्प चाहिँ हान्नुपर्ने रहेछ है।
यो ऊ नै लाग्छ है।
सबको यो हात
हान हान, अलि मजाले न्याच।
यार गजब तरिकाले चाहिँ हामी रमाइलो तरिकाले चाहिँ हामी गर्दैछौँ।
झमझम हान है, झमझम हो।
हान्नु हान्नु, अलि हान्नु है, अलि हान्नु है, अलि हान्नु, अलि हान्नु है, ठोक्नुहोस् है, ठोक्नुहोस् है, अझै ठोक्नुहोस् है, अझै ठोक्नुहोस्, कम ठोक्नुहोस्।
पम्प ठोक्नु है, पम्प ठोक्नु। खै कान्छ, अलि मजाले ठोक। अब पर्दैन रे ल।
परेन रे सर, परेन रे अब।
अलि भेला भएर हो त होइन, चाँडै पुगेर रहेछ त आज है। पानीबाट सँगै यहीँ जस्तो लागेको थियो।
साह्रै पुग्यो भने दामी, नाइस। ल
तेल कम छ क्या यसमा,
ए ओके ओके, मजा आयो दाइ।
इन्जिन माथि गर्नु भयो, दुई फेर पम्प हालेपछि भयो नि त।
कहाँबाट हान्नु?
त्यहाँ नै आउँछ।
ल ल ल ल ल ल ल ल ल
दिनु है।
ल हेर्नुहोस् अब सलल डुङ्गा चल्यो सलल। धादिङमै यस्तो हेर्नुहोस् है, धादिङको सलेन्टारमा त्रिपुरा सुन्दरीमा त्यो बुढी गण्डकी खोलामा सलल ल ल ल ल डुङ्गाको मजा लिन सक्नुहुन्छ यहाँहरूले।
तेल किन हालेको
त्यही त हो नि, अहिले चलेकै
व्यापार अनुसार हालिन्छ तेल होइन।
कति खान्छ त्यो? धेरै खाँदैन।
माथि आउँदा एक नम्बर गियरमा हालेर आउनु पऱ्यो होइन।
रोड अनुसार खान्छ क्या। तेल लिएर आएर राख्यो भने,
तल्लो भाग त पुरै डुब्ने रहेछ त यार।
तेल लिएर आएर राख्यो भने चोर्ने के त्यही भएर। अस्ति ट्याङ्की फुल थियो, आज उचाल्दाखेरि हलुको लाग्यो, तल पनि छैन तेल।
को आएर सोधेको?
पेट्रोल अब बाइक चलाउनेहरू आइरहेको हुन्छन्।
ल फाइनल्ली हामी बोटिङ सुटिङ सबै काम सकिसके पश्चात अब हामी माथि जाने सुरमा छौँ।
हल्का नुहायो पनि हामी,
रमाइलो भयो नि होइन सर?
रमाइलो।
एकदम एकदम रमाइलो छ।